तपाईहरुले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झण्डामा एकीबद्ध भएर बंगलादेश नहोस्, श्रीलङ्का नहोस्, बसर असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीज्यू, यो कुरा याद गर्नु होला। यो कुरा भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईहरुको चौथ्याइ छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाई हामीले भोट हालेको होइन, याद छ कि छैन मलाई? त्यही भएर म छोटो सके राजा
हजारौंको संख्यामा नागरिकहरू पूर्व राजाको स्वागतमा उत्रिएका छन्। जय देश जय नरेशको नारा कमेन्टमा पनि लाग्न थालेको छ। प्रकाश शाहले कमेन्ट गर्नुभएको छ। हामी ताजा दृश्यहरू देखाइरहेका छौँ। यी ताजा दृश्यहरू देखाउन र यहाँको अवस्था यहाँहरूलाई अवगत गराउन, अपडेट गराउन आएका छौँ। हामी कुनै धार वा कुनै कसैको विचार बोकेर हिँडिरहेका छैनौँ। यहाँ जे छ त्यो देखाइरहेका छौँ। तर हामी यो चाहिँ भनिरहेका छौँ कि आज जसरी नागरिकहरू सडकमा आएका छन्, यो पछाडिको मुख्य कारण चाहिँ अहिलेका दलका नेताहरू नै हुन्, जसले व्यवस्था बदले तर जनताको अवस्था बदल्न कति पनि प्रयत्न गरेनन्। आफ्ना कार्यकर्तालाई पोस्ने र आफू निकटका मान्छे।
राजाको चाहना र राष्ट्रको चाहना पुरा गर्नलाई सेना तयार हुनुपर्छ।
यो राजावादीहरूको ठुलो जमात अगाडि बढिरहेको छ। यतिखेर गौशालाबाट अगाडि बढेर
सबै सुरक्षा
सेना तयार भइसक्नु
चाबेलतर्फ पुग्दैछ,
कर्मीहरू तयार हुनुपर्छ भन्ने कुरो म
भएको छ। उहाँले जनताको
मित्रनगर आइपुग्न लागेको
निवेदन गर्न
नासो हामी
छ।
चाहन्छु।
बुझाउँछौँ भन्नुभयो, आज लाइभ हालिसक्नु भएको छ।
यी ताजा दृश्यहरू देखाइरहेका छौँ हामी।
दलका
त्यसो हुनाले
सडक सडकमा उभिएर
नेताहरूलाई
हामी अब जग्न सक्दैनौँ।
आम नागरिकहरू
अनुरोध गर्न चाहन्छु,
यो गणतन्त्रलाई सिद्ध्याएर मात्रै छोड्छौँ।
स्वागत गरिरहेका छन्। यस्तो लाग्छ
गर्नु भएन। तपाईहरुले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झण्डामा एकीबद्ध भएर बंगलादेश नहोस्, श्रीलङ्का नहोस्, बसर असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीज्यू, यो कुरा याद गर्नु होला।
व्यवस्था अब चाँडै ढल्नेवाला छ। यस्तो लाग्छ गणतन्त्रको जरो नराम्ररी हल्लिएको छ। यस्तो लाग्छ गणतन्त्रवादी नेताहरूको मुटु नराम्ररी हल्लिएको छ, अर्थात् मुटुमा नराम्रोसँग ढ्याङ्ग्रो ठोकेको छ गणतन्त्रको हिमायती भन्नेहरूको।
यो कुरा भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईहरुको चौथ्याइ छ।
किनकि यहाँ
नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो।
सय हजार होइन दसौँ हजारको सङ्ख्यामा उपस्थित छन् नागरिकहरू।
अहिलेको प्रधानमन्त्री तपाई हामीले भोट हालेको होइन, याद छ कि छैन मलाई?
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निरन्तर रूपमा यी सबै दृश्यहरू देखाइरहेका छौँ।
त्यही भएर म छोटो सके राजा।
यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा मात्रै नारा लागिराखेको छैन, अहिलेका गणतन्त्रका हिमायती भनिने नेताहरू विरुद्ध पनि चर्को नाराबाजी भइरहेको छ। दर्शकवृन्द, त्यसो त अहिले जसले व्यवस्थालाई हाँकिरहेका छन्, यो व्यवस्थाको हिमायती भनिरहेका छन्, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, यी तिनै दलका शीर्ष नेताहरूले पालै पालो राज्य सत्ता चलाए र उनीहरूले सत्ताको नेतृत्व गरे। तर उनीहरूले सत्ताको नेतृत्व गर्दै गर्दा जनताको अवस्था चाहिँ जस्ताको तस्तै रह्यो। व्यवस्था बदलियो, राज संस्था फालेर गणतन्त्र ल्याइयो, तर गणतन्त्रपछि पनि जनताको अवस्था उस्तै रह्यो। कतिसम्म भने यहाँ बोलेकै भरमा व्यक्तिलाई यो राजावादीहरूको ठुलो जमात अगाडि बढिरहेको छ। यतिखेर गौशालाबाट अगाडि बढेर चाबेलतर्फ पुग्दैछ, मित्रनगर आइपुग्न लागेको छ। यी ताजा दृश्यहरू देखाइरहेका छौँ हामी। सडक सडकमा उभिएर आम नागरिकहरू स्वागत गरिरहेका छन्। यस्तो लाग्छ व्यवस्था अब चाँडै ढल्नेवाला छ। यस्तो लाग्छ गणतन्त्रको जरो नराम्ररी हल्लिएको छ। यस्तो लाग्छ गणतन्त्रवादी नेताहरूको मुटु नराम्ररी हल्लिएको छ, अर्थात् मुटुमा नराम्रोसँग ढ्याङ्ग्रो ठोकेको छ गणतन्त्रको हिमायती भन्नेहरूको। किनकि यहाँ सय हजार होइन दसौँ हजारको सङ्ख्यामा उपस्थित छन् नागरिकहरू। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निरन्तर रूपमा यी सबै दृश्यहरू देखाइरहेका छौँ। यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा मात्रै नारा लागिराखेको छैन, अहिलेका गणतन्त्रका हिमायती भनिने नेताहरू विरुद्ध पनि चर्को नाराबाजी भइरहेको छ। दर्शकवृन्द, त्यसो त अहिले जसले व्यवस्थालाई हाँकिरहेका छन्, यो व्यवस्थाको हिमायती भनिरहेका छन्, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, यी तिनै दलका शीर्ष नेताहरूले पालै पालो राज्य सत्ता चलाए र उनीहरूले सत्ताको नेतृत्व गरे।
तर उनीहरूले सत्ताको नेतृत्व गर्दै गर्दा जनताको अवस्था चाहिँ जस्ताको तस्तै रह्यो। व्यवस्था बदलियो, राज संस्था फालेर गणतन्त्र ल्याइयो, तर गणतन्त्रपछि पनि जनताको अवस्था उस्तै रह्यो। कतिसम्म भने यहाँ बोलेकै भरमा व्यक्तिलाई समातेर थुन्ने काम भइरहेको छ। सामाजिक सञ्जालमा लेखेकै भरमा उसलाई जय देश जय नरेशको नारा कमेन्टमा पनि लाग्न थालेको छ। प्रकाश शाहले कमेन्ट गर्नुभएको छ। हामी ताजा दृश्यहरू देखाइरहेका छौँ। ताजा दृश्यहरू देखाउन र यहाँको अवस्था यहाँहरूलाई अवगत गराउन, अपडेट गराउन आएका छौँ। हामी कुनै धार वा कुनै कसैको विचार बोकेर हिँडिरहेका छैनौँ। यहाँ जे छ त्यो देखाइरहेका छौँ। तर हामी यो चाहिँ भनिरहेका छौँ कि आज जसरी नागरिकहरू सडकमा आएका छन्, यो पछाडिको मुख्य कारण चाहिँ अहिलेका दलका नेताहरू नै हुन्, जसले व्यवस्था बदले तर जनताको अवस्था बदल्न कति पनि प्रयत्न गरेनन्। आफ्ना कार्यकर्तालाई पोस्ने र आफू निकटका मान्छे।
शान्तिको झन्डा, शान्तिको झन्डा राख्नु।
सडकमा उभिएर राजाको स्वागत गर्ने पनि उति नै धेरै छन्। पूर्व राजा ज्ञानेन्द्र शाह जो पोखराबाट काठमाडौँ आएका थिए, स्वागत गर्न यहाँ हजारौँको भिड लागेको छ। दर्शकवृन्द, यसरी एयरपोर्टबाट लगिँदैछ निर्मल निवासतर्फ भव्य स्वागत गरेर।
पसिनाको नदी हेर त्यो पनि त निलो हुन्छ, हामी माथिको आकाश हेर त्यो पनि त निलो हुन्छ। रङ्ग शान्तिको रङ्ग, हाम्रो झन्डाको सीमाको रङ्ग त्यो पनि त निलो हुन्छ। यहाँ सिंहो नेपाल हुन्छ, यहाँ सिंहो नेपाल हुन्छ, यहाँ राजा रानी हुन्छ।
बाट सुरु भएको यो प्रदर्शन त्यतिखेर झन्डै झन्डै राख्ने दिन कुन दिन आउला त भन्न सकिन्न, तर 2065 जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी छाडेका थिए।
तपाईँको त घुम्ने काम परिहाल्छ होला। म फुर्सदमै हुन्छु, झट्ट आइहाल्छु।
जेठ 15 गते गणतन्त्र आएसँगै उनले जेठ 29 गते पत्रकार सम्मेलन गरेर छाडेका थिए नारायणहिटी। यहाँ बसदेखि लिएर सडकमा रहेका आम नागरिकसम्मले पनि यो प्रदर्शनलाई नजिकबाट निहालिरहेका छन् र उनीहरू भनिरहेका छन्, ओहो यो के हुँदैछ। सायद तपाईँ पनि हेर्दै हुनुहुन्छ र तपाईँलाई पनि लागेको छ भनेदेखि आफ्नो अभिमत प्रकट गर्नुहोला। हामी तपाईँहरूका कमेन्टहरू समेत पढ्नेछौँ, तर यहाँको दृश्यका विषयमा हामी निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहेका छौँ। वास्तवमा सायद यो विषयमा सरकारले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। गणतन्त्रका हिमायतीहरूले अब सोच्नुपर्छ र समीक्षा गर्नुपर्छ, नत्र अब परिस्थिति सामान्य हुनेवाला छैन। गणतन्त्रको जग हल्लिने स्थिति बनेको छ। गणतन्त्रका हिमायतीहरूको सायद यो प्रदर्शन देख्दै गर्दा र यो भिड हेर्दै गर्दाखेरि मुटुमा ढ्याङ्ग्रो ठोकेकै हुनुपर्छ।